www.majjakotv.com रमाइलो छ।
यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। म सबैभन्दा पहिला नयाँ पत्रिकाका सम्पादक लगायत नयाँ पत्रिकाको परिवारलाई यो अभियानका निम्ति धन्यवाद दिन चाहन्छु। जतिखेर कृष्णजीले पहिलोपटक यो अभियानको चर्चा गर्नुभएको थियो र यो गर्न सकिन्छ कि सकिँदैन भनेर छलफलमा सहभागी पनि गराउनु भएको थियो, त्यही बेलामै मलाई के लागेको थियो भने यो उहाँको इच्छा शक्ति र के गर्न सकिन्छ भन्ने योभन्दा पहिला पनि आफूले गरेको अनुभवका आधारमा पनि एउटा सङ्कल्प पनि थियो र त्यसमा कलाकार साथीहरूले पनि जुन एउटा स्वतस्फूर्त पनि त्यसै पनि थुप्रै आज नेपालका सबै सम्मानित कलाकारहरू आफ्नो ठाउँबाट केही न केही गरिराख्नु भएको छ। अझै सँगसँगै जोडिएर गयौँ भने अझै धेरै गर्न सकिन्छ भन्ने त्यही बेलामा जति साथीहरू जम्मा हुनुभएको थियो उहाँहरूको पनि एउटा कमिटमेन्ट थियो। यही बिचमा हामीहरू त केवल यसमा तपाईँहरूले नयाँ पत्रिकाले गरेको यो संयोजन र कलाकारहरूको परिवारले यहाँहरूले गर्नुभएको एउटा नेतृत्वमा केवल ऐक्यबद्धता प्रकट गर्न मात्रै यहाँ उभिएका छौँ। हामीले आफ्नो ठाउँबाट राजनीतिक दलका रूपमा, दलको सदस्यका रूपमा, संसदको सदस्यका रूपमा अरू ठाउँबाट आफ्नो भूमिका कति निर्वाह गर्न सकिरहेका छौँ, कति निर्वाह गर्न सकिरहेका छैनौँ, यसका बारेमा दाबी गर्नको कुनै अर्थ छैन। यो भोलि हामी निरन्तर रूपमा मूल्याङ्कनको कसीमा रहन्छौँ नै र भोलि मूल्याङ्कन गर्ने विषय पनि हो। यसलाई अहिले पर राखौँ। केवल यो बेलामा नयाँ पत्रिकाले गर्न खोजेको सत्कर्ममा कलाकार साथीहरूले नेतृत्व गर्नुभएको सत्कर्ममा जोडिन पाउँदै गर्दा हामीलाई खुसी लागेको छ। हामी आफ्नो ठाउँबाट यो अभियानलाई सफल बनाउनका निम्ति काठमाडौँको अभियान मात्र होइन, मेची महाकालीको यहाँहरूको यात्राका क्रममा पनि हाम्रा स्थानीय साथीहरूलाई, हाम्रा अरू सहयोगी साथीहरूलाई पनि अभियानमा सहभागी हुन, स्वयंसेवकका रूपमा काम गर्न, यसलाई व्यवस्थापन गर्ने क्रममा मद्दत पुर्याउनका निम्ति पनि उहाँहरूलाई अनुरोध गर्छौँ र कार्यक्रमको सफलताका निम्ति सहभागिताका निम्ति पनि हामी आफ्नो स्थानीय संस्थाहरू मार्फतबाट, हाम्रो आफ्नो स्थानीय इकाइहरू मार्फतबाट सबै राजनीतिक दलका साथीहरूले हामीले उहाँहरूलाई मद्दत गर्छौँ। आज हामी तीनजनाको उपस्थिति केवल यहाँ प्रतिनिधि पात्रका रूपमा मात्र उपस्थिति हो। हामीहरू जो जति जो फरक फरक राजनीतिक दलमा काम गरिरहेको भए तापनि हामी यो अभियानमा सबैजना यसमा सहभागी छौँ। हामी सबैको ऐक्यबद्धता छ भनेर प्रकट गर्न यहाँ उपस्थित भएका छौँ। र यो यसबाट कति रकम उठ्छ भन्ने कुरा महत्त्वपूर्ण होइन। यो हामीहरू सबैले आफ्नो ठाउँबाट गरेको प्रयासको अर्थ बेग्लै छ भन्ने म ठान्दछु। र मेरो आग्रह यो बेलामा हामीहरूले यतिको पार्टीका साथीहरू, विभिन्न ठाउँमा काम गरेका साथीहरू, कलाकार साथीहरू एक ठाउँ बसेर जुटेर काम गर्दै गर्दा निश्चय पनि सरकारले गरेको काम कारबाहीका बारेमा हाम्रा प्रश्नहरू छन्, प्रश्न उठाउने हाम्रो अधिकार पनि हो। तर संसारभरिको अनुभवले हामीलाई के कुरा सिकाएको छ भने यस्तो बेलामा सरकारलाई खबरदारी गर्नुपर्छ, सरकारलाई चुक्न दिनुहुन्न, सरकारलाई ले एक ठाउँ पनि चुक्यो भने त्यसको हिसाब किताब माग्ने जनतासँग अधिकार छ, चुक्न पनि दिनुहुन्न, पारदर्शी पनि बनाउनुपर्छ। तर सरकारले गर्न सक्दैन, सरकारले गर्नै सक्दैन भन्ने निष्कर्ष निकालेर वैकल्पिक बाटोहरू खोज्न खोज्यौँ भने त्यस्तो कुनै पनि देश विपदबाट बाहिर आएको अहिलेसम्म संसारमा हामी भेट्दैनौँ। त्यसै यो बेलामा सायद यो सन्दर्भमा पनि हामीले केवल भन्ने मात्र, आग्रह गर्ने मात्रै हो कि यो बेलामा हामीले उठाएको रकमको एक एक रुपियाँको हिसाब हामीलाई चाहिन्छ। एक सुका पनि तलमाथि हुन दिन्नौँ, तर जिम्मा लिएर गर्ने काम चाहिँ सरकारले नै जिम्मा लिएर गर्नुपर्छ भन्ने ठाउँसम्म अभियानमा जाँदै गर्दाखेरि यहाँहरू सबैजना पुग्नुभयो भने यसले मलाई लाग्छ कलाकारहरूको खबरदारीले झन् सरकारलाई जिम्मेवार भएर काम गर्ने कुरामा अझ मद्दतै पुर्याउँछ भन्ने म ठान्दछु। अभियानको सम्पूर्ण सफलताको कामना गर्दै योभन्दा अगाडिका काममा जहाँ जहाँ हामीले जे जे भूमिका निर्वाह गर्नुपर्ने हो हाम्रो ठाउँबाट त्यो भूमिका निर्वाह गर्ने त्यो आफ्नो हामी सबैको कमिटमेन्ट पनि राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।